काव्य खबरमा म रेणुका भट्टराई। आज काव्य खबरमा यहाँहरूले समाचार।
प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नवनियुक्त 3 राज्यमन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज आयोजित समारोहमा प्रधानमन्त्री ओली समक्ष 3 राज्यमन्त्रीले शपथ लिएका हुन्। शपथ लिनेमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरी, वन तथा वातावरण राज्यमन्त्री रूपा विक र ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङ छन्। शपथ ग्रहण कार्यक्रममा उपप्रधानमन्त्रीहरू, मन्त्रीगण, मुख्य सचिव, उच्च पदस्थ अधिकारी लगायत सहभागी थिए। यो सँगै मन्त्री परिषदले पूर्णता पाएको छ। प्रधानमन्त्री ओली नेतृत्वमा रहेको मौजुदा मन्त्री परिषद 3 राज्य मन्त्री थपिएसँगै मन्त्री परिषदको संख्या 25 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री र राज्यमन्त्रीहरूबीच आपसी समन्वय बढाई परिणाम आउने गरी काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज नवनियुक्त 3 राज्यमन्त्रीको शपथ ग्रहणपछि बधाई तथा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले राज्यमन्त्रीको मुख्य काम सम्बन्धित मन्त्रीलाई सहयोग गर्ने भएकाले रचनात्मक भई आफ्नो कार्यक्षेत्रको सदुपयोग गर्न सुझाव दिए। प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्रीहरूले पनि राज्यमन्त्रीलाई आवश्यक जिम्मेवारी दिने र परिणाम निकाल्ने विषयमा ध्यान दिन आग्रह गरे। अहिलेको विषम परिस्थितिलाई अनुकूल स्थितितर्फ लैजानका लागि आफूहरू प्रयत्न रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले नवनियुक्त राज्यमन्त्रीलाई गलत मान्छेहरूको सङ्गत र उनीहरूको प्रलोभनमा नपर्न पनि सचेत गराए। उनले राज्यमन्त्रीहरूले मन्त्रालयसँग सम्बन्धित सबै विषयमा विस्तृत अध्ययन गरेर सूचनाको भण्डारको रूपमा रही बढी जानकारी दिएर मन्त्रीलाई सहयोग गर्न पनि आग्रह गरे। प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको इन्धन भण्डारण खतरा रहेको भनी आइरहेको विषयप्रति चासो जनाउँदै खतरा भनिएको भण्डारणलाई अन्यत्र स्थानान्तरण गर्न पनि सम्बन्धित मन्त्री र राज्यमन्त्रीलाई ध्यान पुर्याउन निर्देशन दिए। प्रजातन्त्र पार्टी राप्रपाका 77वटा जिल्ला अध्यक्षहरूको भेला काठमाडौँमा जारी छ। राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्देनले बिहिबार धुमाराई स्थित एसआर वेङ्केटमा उक्त भेलाको उद्घाटन गरेका थिए। आजको बैठकमा जिल्ला अध्यक्षबाट सम्बन्धित जिल्लाको सांगठनिक प्रतिवेदन पेश भइरहेको सो पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले काव्यघरलाई जानकारी दिए। उनले भने 77वटा जिल्लाबाट आउनुभएका जिल्ला अध्यक्षहरूले आफ्नो जिल्लाको सांगठनिक एवं राजनीतिक प्रतिवेदन पेश गरिरहनु भएको छ। सम्बन्धित प्रतिवेदन प्रस्तुत भइसकेपछि आजै बैठक सम्पन्न हुनेछ। भेलामा पार्टीको समग्र सांगठनिक अवस्थाको गम्भीर समीक्षा गरिने, विगतका निर्वाचनमा भएका कमी कमजोरीको समीक्षा गर्दै आगामी रणनीति तयार गर्ने, पार्टीले लिएका नीति, यसले पार्टी पंक्ति र जनसमुदायमा पारेको प्रभावको विश्लेषण गरिने, पार्टीको केन्द्रीय कार्य समिति बैठकले आगामी वैशाख मसान्तसम्म स्थानीय तहको अधिवेशन गरिसक्ने लक्ष्य लिएको अवस्थामा सबै तहको अधिवेशन सम्पन्न गर्ने, 2084मा हुने 3 तहको निर्वाचन तयारीमा त्यही कस्तो रणनीति तय गर्ने लगायतका विषयमा पनि छलफल हुने प्रवक्ता श्रेष्ठले बताए। उक्त भेलामा पार्टी अध्यक्ष लिङ्देनले पार्टीको नीति, विचार, सिद्धान्त लगायत रणनीति र आगामी कार्ययोजनाबारे जिल्ला अध्यक्षहरूलाई ब्रिफिङ गर्नेछन्। पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबरा, निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी र नेताहरूले पार्टी संगठनका विविध पक्षमा जिल्ला अध्यक्षसँग सामूहिक छलफल गर्ने कार्यक्रम रहेको सो पार्टीले जनाएको छ। 12को परीक्षामा 9591 जनाले ए प्लस ल्याएका छन्। राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार सार्वजनिक गरेको नतिजा अनुसार 3.61 देखि 4 जिपिए ल्याउने विद्यार्थीको संख्या 9591 रहेको छ। बागमती प्रदेशमा सबैभन्दा बढी 6752 जनाले 4 जिपिए ल्याएका छन्। सबैभन्दा कर्णाली प्रदेशमा 24 जना विद्यार्थीले 4 जिपिए ल्याएका छन्। यसैगरी लुम्बिनी प्रदेशमा 1044 जनाले 4 जीपीए ल्याएका छन्। कोशी प्रदेशमा 856 जना, गण्डकीमा 544 जना, मधेसमा 250, सुदूरपश्चिम प्रदेशमा 121 जना विद्यार्थीले 4 जीपीए ल्याउनेमा छात्राको संख्या बढी छ। 5547 जना छात्राले 4 जीपीए ल्याउन सफल भएका छन्। 4 जीपीए ल्याउने छात्राको संख्या 4044 रहेको छ। परीक्षामा सहभागी विद्यार्थी 3,90,868 मध्ये 52.91% मात्रै उत्तीर्ण भएका छन्। 1,87,021 जना विद्यार्थी फेल भएका छन्। गत वैशाख 14 गतेदेखि कक्षा 12को परीक्षा सञ्चालन भएको थियो। पोखरा उडेको बुद्ध एयरको विमानमा प्राविधिक समस्या देखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको उक्त विमानको इन्डिकेटरमा समस्याको संकेत देखिएपछि विमान चालकले काठमाडौँ फर्काएर सुरक्षित अवतरण गराएका छन्। बुद्ध एयरका अनुसार उडान नम्बर 655 विमानमा प्राविधिक समस्या आउनासाथ काठमाडौँ फर्काउने निर्णय भएको हो। फ्लाइट राइडरका अनुसार उक्त विमानले धावन मार्गबाट उड्नासाथ काठमाडौँमाथिको आकाशमा करिब 3 राउन्ड लगाएको थियो। पोखरा उडेको उक्त विमान प्राविधिक समस्याले पुनः काठमाडौँ अवतरण गरेको विमानस्थलका एक उच्च अधिकारीले बताए। कम्पनीले अर्को विमान मार्फत यात्रुलाई गन्तव्यमा पुर्याएको छ। तीव्र वायु चलेका कारण जनकपुर गन्तव्यको उडान समेत रद्द गर्नु परेको कम्पनीले उल्लेख गरेको छ। सुदूरपश्चिम प्रदेश सरकार गठनका लागि आह्वान भएको प्रदेश प्रमुख नजिर मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम आइतबार बेलुका 5 बजेसम्म सरकार गठनका लागि आह्वान गरेका हुन्। आइतबार 5 बजेभित्र सुदूरपश्चिम प्रदेश सभामा रहेका दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने प्रदेश सभाका सदस्यले मुख्यमन्त्री पदमा दाबी पेश गर्न सक्नेछन्। मुख्यमन्त्री दीर्घ सोडारीले शुक्रबार पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख मियाले नयाँ सरकार गठनको आह्वान गरेका हुन्। सुदूरपश्चिममा नेपाली काङ्ग्रेसले सरकार बनाउने तयारी गरेको छ। मुख्यमन्त्रीका लागि आकांक्षी धेरै भए पनि काङ्ग्रेसले सो विषयमा निर्णय गर्न सकेको छैन। अभियन्ता, पत्रकार तथा साहित्यकार रेणुका भट्टराईको खण्डकाव्य मञ्जरीको दोस्रो संस्करण कृति लोकार्पण तथा सिर्जना वाचन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम साउन 17 गते साहित्य सदन नेपाल, रामेटी, बौद्ध, काठमाडौँमा काव्यघर नेपालको आयोजनामा भएको हो। प्रमुख अतिथि पूर्व कुलपति गंगाप्रसाद उप्रेतीले ब्यानर पढेर उद्घाटन गर्नुभएको कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि र अतिथिहरूले सामूहिक रूपमा कृतिको लोकार्पण गर्नुभएको थियो। स्रष्टाले 2057 सालमा लेख्नुभएको काव्यको पहिलो संस्करण 2061 सालमा प्रकाशन भएको थियो। दोस्रो संस्करण कृतिको बारेमा प्राध्यापक डाक्टर देवी नेपाल र सीता भट्टराईले बोल्नुभएको थियो। उक्त कार्यक्रममा प्राध्यापक जगत प्रसाद उपाध्याय, प्राध्यापक डाक्टर हेमनाथ पौडेल, प्राध्यापक डाक्टर रामप्रसाद ज्ञावली र अर्जुन विरक्तिले शुभकामना मन्तव्य राख्नुभएको थियो। प्रमुख अतिथि पूर्व कुलपति गंगाप्रसाद उप्रेतीले भट्टराईको काव्यकृति समय सापेक्षता बोकेको कृति भएको बताउनुभयो। साथै लेखकबाट मन्तव्य दिँदै भट्टराईले कृति रचना गर्भका बारेमा प्रकाश पार्दै सम्पूर्णलाई धन्यवाद दिनुभएको थियो। कार्यक्रममा लोकार्पित कृतिबाट जानुका भट्टराई, अधिकारी विमला, गंगा कर्माचार्य र शान्ति पौडेलले सिर्जना वाचन गर्नुभएको थियो। सोही अवसरमा स्रष्टा भट्टराईका पुत्र पोखरेलको जन्मदिन परेको अवसरमा शुभकामना समेत प्रदान गरिएको थियो। प्रमुख अतिथिले टीका लगाई शुभकामना दिनुभएको थियो। आयोजक संस्थाका अध्यक्ष राजकुमार खड्काको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा अतिथि जलेश्वरी श्रेष्ठ, गंगा लिगाल लगायत विशिष्ट साहित्यकार तथा पत्रकारको उल्लेख्य